बुटवलमा रहेको होराइजन चोकको नाम परिवर्तन गरी पृथ्वी चोक राखिएको छ। एउटै क्षेत्रमा तीनवटा स्थानमा होराइजन चोक नाम प्रयोग हुँदै आएका कारण सर्वसाधारणलाई स्थान पहिचान गर्न कठिनाई हुने भएको भन्दै सहजताका लागि नाम परिवर्तन गरिएको हो। नाम परिवर्तनसँगै चोकमा नयाँ नाम उल्लेख गरिएको छ। साथै पृथ्वीनारायण शाहको तस्बिर समेत राखिएको छ। लामो समयदेखि एउटै नामका कारण स्थानीयवासी, यात्रु तथा विभिन्न सेवा प्रदायकहरूलाई गन्तव्य पहिचान गर्न समस्या हुँदै आएको थियो। विशेष गरी बाहिरी क्षेत्रबाट आउने व्यक्तिहरूले कुन होराइजन चोक भन्ने विषयमा अन्यलता भोग्ने गरेका थिए। यही समस्यालाई मध्यनजर गर्दै चोकको नाम परिवर्तन गरी पृथ्वी चोक राखिएको हुनुपर्छ। तर पृथ्वी चोक नामाकरण कसले गरे भन्ने उल्लेख भएको छैन। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष रामचन्द्र छेत्रीले उपमहानगरपालिका तथा वडासँग कुनै सहकार्य नगरी नाम परिवर्तन गरिएको बताउनुभयो। स्थानीयवासीले भने नाम परिवर्तनको निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। एउटै नामका तीनवटा चोक हुँदा दैनिक रूपमा भ्रम सिर्जना हुने गरेको र नयाँ नामले त्यो समस्या हटाउन मद्दत पुग्ने उनीहरूको विश्वास छ।
पृथ्वी चोक भनेर राखेको। यो होराइजन चोकका तिनवटा भए, तिनवटा नाम हुँदा कुन चोकमा भन्दाखेरि बिचकोमा भन्न नपरेर पृथ्वी चोकमा भन्नलाई मान्छेलाई सजिलो होस् भनेर।
स्थानीयका अनुसार चोकको नाम परिवर्तनले स्थानको स्पष्ट पहिचान स्थापित गर्नुका साथै सर्वसाधारणलाई अनावश्यक अलमलबाट जोगाउनेछ।